कुनै सरकारी अथवा सार्वजनिक अवसरहरूमा, नियुक्तिहरूमा त्यो प्रतिस्पर्धामा जाँदाखेरि रास्वपा कार्यकर्ता भएको त्यो बिल लिएर जानुपर्छ कि पर्दैन? त्यो सर्टिफिकेट लिएर जानुपर्छ कि पर्दैन?
पर्दैन, पर्दैन। अर्को कुरा त म भन्छु नि, आज हाम्रो जति मत आएको छ नि, समानुपातिक र प्रत्यक्षमा आएको छ नि, कहाँ रास्वपाको मात्रै भोटहरू यहाँ कसले भोट हालेन? मैले अघि भनिसकेँ नि, हरेक घरको एउटा भोट आयो हामीलाई, हरेक घरको भोट आएको छ भने त्यहाँ काङ्ग्रेस छ, एमाले छ, सबै छ, सबै जनता हो। त्यस कारणले जनताको रूपमा डिल गर्नुपर्छ, क्षमता जो छ उही जाने।
अब योभन्दा अगाडि त न्यायाधीश बन्नको लागि पनि, अख्तियारका प्रमुख आयुक्तहरू बन्नको लागि पनि अथवा कुनै पनि यस्ता नियुक्तिहरूमा, अवसरहरूमा जानको लागि कुनै दलको त्यो लेबी तिरेको बिल लिएर जानु पर्थ्यो कि?
अब पर्थ्यो होला भनौँ म। अब मैले पहिला राजनीतिमा म एकदम फ्रेसहरू भएको हुनाले मलाई सबै कुरा थाहा नहुन सक्छ, तर त्यसमा दुईवटा कुरा थियो मेरो विचारमा। एउटा चाहिँ के थियो भन्दाखेरिमा आफ्नै वरिपरिको मान्छे राख्नुपर्ने कारण थियो। एउटै वरिपरिको राख्नुको कारण चाहिँ दुईवटा थियो। एउटा आफूले गरेको गल्तीलाई ढाकछोप गरिदिने मान्छे त्यहाँ जरुरी थियो, त्यस कारणले आफ्नै संरक्षणको लागि आफूले संरक्षण गर्ने मान्छे लगिन्थ्यो त्यहाँ, एउटा थियो। दोस्रो कुरो कमाउनको लागि जो चाहिँ लेनदेनको आधारमा लगिन्थ्यो, तर त्यो हुँदैन। हामीले त्यो गल्ती नै गरेको छैन। हामी 3 वर्ष भयो, हामीलाई छोप्नुपर्ने कुरा पनि केही पनि छैन। अब छोप्न पर्ने मान्छेहरूको लागि छोडिने कुरा पनि हुँदैन। त्यो हुनाले जसले पर्फर्मेन्स दिन सक्छ, पर्फर्मेन्स दिन सक्ने मान्छे एउटा पद्धतिको आधारमा जान्छ, प्रक्रियाको आधारमा जान्छ।
यदि आरोपित रास्वपा निकट, रास्वपाका नेता, रास्वपाका समर्थक, अन्धभक्त रहेछन् भने पनि कारवाही हुन्छ कि हुँदैन?
हुनुपर्छ नि, त्यसले झन् बढी हुनुपर्छ।